Hello, good morning for the Chandanbari. हामी चाहिँ हिजो बास बसेको ठाउँ चाहिँ यहाँ चन्दनबारी शेर्पा होटलमा। अब चाहिँ फेरि हाम्रो ट्रेकिङ सुरु भइसकेको छ। अहिले बिहानको 5 बजेको छ। हामी 4जनाको ग्रुप अनि चन्दनबारीबाट चाहिँ गोसाइँकुण्डका लागि हिँडिसकेको छौँ है त गाइस।
हिजो गर्व गर्नुहोस् त्यसरी सुइँका सुई हिँडेर माथि आएर रेस्ट गरेर खाएर रमाइलो गर्न पाइयो भनेर।
ल है साथीहरू, हाम्रो यो बिहानको ट्रेकिङ चन्दनबारीदेखि चाहिँ हामी अहिले निस्किसकेका छौँ बिहानको 5 बजे।
कति पावरमा हामी गर्व गर्छौँ मामा तपाईँको पावरमा।
अब यात्रा जारी नै छ हाम्रो गोसाइँकुण्डको। यो हराभरा मौसम र हरियाली प्राकृतिकसँगै रमाउँदै हामी चाहिँ हिँडिरहेका छौँ। एकदम रमाइलो यात्रा छ। कोही चाहिँ फर्किने कोही आउने भइरहेको छ। अब बिचबिचमा बस्नको लागि यस्तो टहराहरू पनि बनाएर राखिरहेको छ।
यसको ठाउँको नाम के हो?
यस्तै छ ट्रेकिङको बाटो। ल सन्दु दाइ बोल्नु न त के?
हजुर, मेरो भनाइ के छ र भाइ, जिन्दगी भने एउटा सङ्घर्ष हो।
हजुर,
अब यो गोसाइँकुण्ड आउन नि त्यत्तिकै चानी चुनी कुरा चाहिँ छैन। आउँदाखेरि मानिसले के सोचेर आउँछ नि सजिलो इजी हुन्छ भनेर आउनुहुन्छ, त्यो चाहिँ नसोच्नु होला, चुनौतीपूर्णै छ।
एकदमै कठिन यात्रा। जय शम्भु।
जय कैलाश। जिन्दगी भने सङ्घर्ष हो, जेलाई नै जित्छु भनेर राम्रो कामलाई हिँड्नुहोस्, जित्न सकिन्छ।
हजुर,
अनि अलि साह्रो गाह्रो त आइहाल्छ जीवनमा, तर रमाइलो छ यो क्षण चाहिँ।
आइहाल्छ।
जे होस् हिँड्नलाई, डुल्नलाई, खेल्नलाई यहाँ हजारौँ मान्छे भेट हुन्छ, सबैका आफआफ्नै छ पीर व्यथा, तैपनि हाँस्ने बोल्ने रमाउँदै प्राकृतिकसँग जुत्दै हिँड्न पाइएको छ, यो नै गर्वको कुरो हो।
हरियाली प्राकृतिकसँगै रमाउँदै होइन, एकदमै अविस्मरणीय क्षण हुनेछ यो जिन्दगीकै।
तर यहाँ आउनुहुन्छ भने 2-3 महिना चाहिँ मर्निङ वाक अथवा केही हिँड्ने ट्रेनिङ लिएर आउनु होला,
अलिकति प्र्याक्टिस चाहिँ हुनुपर्छ। यात्रा कठिन छ तर अलिकति रमाइलो छ।
कठिन छ तर रमाइलो छ।
तर यो अलिकति उमेर गएकाहरूले चाहिँ अलिकति गाह्रो नै हुन्छ, तर
तर घोडाको पनि व्यवस्था छ, लगेज बोकिदिनेदेखि लिएर सबैको व्यवस्था छ, आरामले जान्छु भने पनि पाइन्छ।
व्यवस्था छ, पाइन्छ मजाले। ल ठिक छ,
हजुर, गुड मर्निङ एभ्रीवान। आज हामी बिहानकै ट्रेकिङ, लगातार ट्रेकिङमा छौँ। देउराली भन्ने ठाउँमा आइपुग्यौँ हामी। यहाँको दृश्य हेर्न सक्नुहुन्छ, कति रमाइलो छ, कति आनन्द छ, मनमोहक छ। प्राकृतिक सौन्दर्यताले हाम्रो देश भरिपूर्ण भएकोले हामीलाई हेर्नुहोस्, कुनै यो सङ्घर्ष गर्न पनि कुनै गाह्रो भइरहेको अनुभव भइरहेको छैन। ल, आजलाई यति नै। अहिलेलाई अरू भिडियोहरू फेरि
आउनेछन् बिकेजी भ्लग युट्युब च्यानलमा पुरा भिडियो हेर्नु होला।
आउँदैछन्।
ल है साथीहरू, अहिले चाहिँ फाइनली हामी चाहिँ यो चोलाङपाटी चन्दनबारीबाट चाहिँ हिँडेर चाहिँ अहिले चाहिँ हामी चोलाङपाटी आइपुगेका छौँ। अहिले ठ्याक्कै हामी हिँडेको चाहिँ 1 घन्टा भयो चन्दनबारीबाट चोलाङपाटी आइपुग्नलाई। हामी त्यहाँ अलिकति कफी सफी खानलाई अलिकति ढिला भयौँ, यसले गर्दाखेरि ठ्याक्कै 1 घन्टा चाहिँ चन्दनबारीदेखि चोलाङपाटीको यात्रा।
सामान त हाल्यो रे,
हो, गजब। ल।
बसमा हाल्दैछ रे।
यो समुद्री सतहदेखि चाहिँ 3584 मिटरको हाइटमा रहेको चोलाङपाटी। यहाँनिर देख्नुहुन्छ रिसोर्टहरू, टन्नै होटलहरू छ। ठुलो स्याफ्रु भन्दो रहेछ यहाँ चाहिँ। 3550 समुद्री सतहकोबाट चाहिँ 3550 मिटर हाइटमा रहेको यो चोलाङपाटीमा छौँ अहिले हामी चाहिँ। यात्राको क्रम जारी नै छ। अब अलिकति हिँड्न नसक्नेहरूलाई चाहिँ घोडाको व्यवस्था पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। घोडाहरू तयार अवस्थामा छ। एकदमै कठिन यात्रासँगै हामी अहिले गोसाइँकुण्डको यात्रामा छौँ।
बस्ने ठाउँहरू यो जनैपुरीको लागि चाहिँ पूर्व तयारी भइरहेको छ। यो बस्ने ठाउँ टहरामा पनि छ। चोलाङ्पाटी ठुलो थर स्याप्रू भनेर चाहिँ भनिन्छ यहाँनिर चाहिँ। यो श्री नाथगढ अनि 3447 भनेको त यहाँ वे टु 3447 3647 वे टु धुन्चे 15 मिनट भनेर देखाएको छ यहाँ।
कति थियो अरे यहाँ? अघि 3580 होइन, 84
त्यो चाहिँ चोलाङपाटीदेखिको उकालो, चोलाङपाटी होइन त्यहाँ।
यो पोलाङपाटी रहेछ।
यो पोलाङपाटी
अनि त्यहाँको बाटो यो चाहिँ उकालो छ, त्यहाँदेखि चाहिँ हल्का जारी नै छ हाम्रो यात्रा।
त्यो पानी अलिकति खानुहोस् तपाईँ। यसको मुनि खेततिर यता ट्रेक जान्छ मान्छे।
ल यो साथीहरू कतिको गाह्रो भइरहेछ भनिदिउँ त साथीहरू।
भ्याली छ,
धेरै गाह्रो भइरहेको।
ठिकै छ,
ठिकै छ, त्यस्तो अब नर्मल अरू जस्तो चाहिँ नसोचौँ, त्यति चाहिँ होइन, रमाइलो।
रमाइलो छ।
यहाँबाट देखिरहेको यो लाङटाङ हिमाल एकदम कुहिरो मण्डल छ। अहिले हामी चाहिँ लौरिबिनाको नजिकै चाहिँ लामटाङ हिमाल, मौसम पनि यस्तो मजाले खुलेको छ। लौरिबिनाको नजिकै छौँ हामी अहिले। अब लौरिबिना एकछिनमा हामी पुग्ने लागेको छौँ है त। ल साथीहरू, हामी चाहिँ यो डाँडाबाट कुहिरो लागेको डाँडाबाट चाहिँ आएको, अझै पनि पुगेको छैन। अहिले 7:30 भइसक्यो। लौरी भन्ज्याङमा लौरिबिनामा आइपुग्न लागेको छौँ हामी चाहिँ। भ्यू गाइस एकदमै कठिन यात्रा सँगसँगै पुग्नलाई गाह्रो, पुगिसकेपछि चाहिँ फर्किनलाई मन नलाग्ने एकदमै एडभेन्चर छ यो गोसाइँकुण्ड यात्रा। हामी चाहिँ फाइनली अहिले लौरी बिनामा यस्तो राम्रो हिमालको दृश्य देखिरहेको छ, एकदम बवाल दामी छ। नमस्ते, अहिले चाहिँ हामी यो लौरिबिना भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै कठिन यात्राको सँगसँगै अहिले हामी बिहानको 5 बजे चाहिँ हामी चाहिँ के भन्छ चन्दनबारीबाट निस्केको। अहिले चाहिँ हामी यो लौरिबिना आइपुगेको छौँ। यहाँनिर चाहिँ एकदम कठिन यात्रा सँगसँगै निकै रमाइलो पनि भइरहेको छ यात्रा। अनि यहाँनिर हिमालहरू देख्नुहुन्छ तपाईँहरूले, यस्तो रमाइलो दृश्य देख्न सकिन्छ यहाँबाट चाहिँ। एकदम रमाइलो छ यात्रा, कठिन भए पनि उहाँ माथि पुगिसकेपछि एकदम आनन्द स्वर्ग जस्तै हुनेछ। तपाईँहरू पनि आउनुहोस्, त्यो जनैपुरीको माहौल छ अहिले चाहिँ। अहिले भक्तजनहरू पनि धेरैजना हजारौँ मान्छेहरू चाहिँ आइराख्नु भएको छ। सँगसँगै अब हामी पनि चारजनाको ग्रुपमा हिजो चाहिँ हामी गोसाइकुण्डको लागि निस्केको काठमाडौँबाट। अहिले चाहिँ हामी यो लौरिबिना आइपुगेका छौँ। अब लगभग हामीलाई 2-3 घन्टाको अन्तरालमा चाहिँ हामी चाहिँ गोसाइँकुण्ड पुगिन्छ कि भन्ने आशा गरेका छौँ। तर सोचे जस्तो सजिलो छैन, एकदम कठिन यात्रा सँगसँगै धेरै गाह्रो छ। अब अलिकति उमेर गइसकेकोहरूलाई चाहिँ अलिक गाह्रो नै छ, तर अलिक उमेर हुँदा नै आउनुपर्ने हुन्छ यहाँनिर चाहिँ। उमेर गइसकेपछि अलिक गाह्रो नै हुन्छ, त्यही हो सबैलाई। यो चाहिँ लौरीबिनाको उकालो, लौरीबिनाको उकालो यो चाहिँ एकदम चुनौतीपूर्ण उकालो छ हाम्रो लागि चाहिँ। लगभग 1 किलोमिटरको उकालो छ भन्छ यो लौरीबिनाको उकालो। अब चाहिँ हाम्रो चाहिँ एकदम अहिलेसम्मको ट्रेकमा चाहिँ यो सबभन्दा एकदम चुनौतीपूर्ण एकदम खतरा एडभेन्चरवाला चाहिँ हाम्रो यो उकालो छ यो लौरीबिनाको। अब चाहिँ यहाँ हामी एकदम थकाइ त एकदम लागिरहेको छ, खतरै थकाइ लागिरहेको छ। अहिले यहाँसम्म लौरीबिनासम्म आउनु चाहिँ हामीले बिहान 5, 6, 7, 8 2 घन्टाको समयमा चाहिँ हामी लौरीबिना आइपुगेछौँ। र उकालो चाहिँ लौरीबिनाको उकालो चन्द्रबानीबाट चाहिँ 2 घन्टामा हामी लौरीबिना आइपुग्यौँ। र यो लौरीबिनाको उकालो भनेको एकदमै एडभेन्चर रहनेछ यो उकालो चाहिँ। यो सबभन्दा गोसाइँकुण्ड आउँदाखेरिको यो सबभन्दा उकालो हो यो लौरीबिनाको उकालो चाहिँ। ल साथीहरू, अबको यात्रा चाहिँ हाम्रो यो लौरीबिनाको उकालो एकदमै एडभेन्चर खतरनाक उकालो छ यो गोसाइँकुण्डको ट्रेकमा आउँदाखेरि चाहिँ यो सबभन्दा बढी उकालो। अनि 3950 समुद्री सतहदेखि चाहिँ हामी अहिले 3950 मिटरमा छौँ। अब चाहिँ हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। ल है साथीहरू, लौरीबिनाको उकालो निकै नै चुनौतीपूर्ण छ हामीलाई। 1 किलोमिटरमा रहेको यो लौरीबिनाको उकालोमा चाहिँ अहिले हिँड्दैछौँ हामी। त्यहाँबाट चाहिँ माथि गुम्बा पुगिसकेपछि चाहिँ बाटो चाहिँ हल्का त्यसो त्यसै आउँछ, त्यति समय लाग्दैन। अनि गोसाइँकुण्ड चाहिँ हामी छिट्टै पुग्नेछौँ। अब निकै नै कठिन चुनौतीपूर्ण यात्रा सँगसँगै हामी चाहिँ अहिले लौरीबिनाको उकालोमा है। के भनिदिनुहोस् न यो स्या स्या फ्या फ्या भएको बेलामा।
मजा आइरहेछ मलाई चाहिँ। उकालो चुनौतीपूर्ण भए पनि रमाइलो लागिरहेछ, इन्जोय गरिरहेको छु यो ट्रेकको। यसले गर्दाखेरिमा आउनुहोस्, प्रकृतिको मजा लिनुहोस्। म धार्मिक भन्दा पनि प्राकृतिक पुजारी हुँ, यति भन्न चाहन्छु। हस्, धन्यवाद।
दाइ कतिको मजा आइरहेको छ यो उकालो चढ्नलाई?
मजा भन्ने त त्यही उयो मनले मात्र सोच्ने कुरा हो।
हजुर,
गाह्रो सबैलाई भएको छ, तैपनि गाह्रो लुकाएर मान्छेहरू हिँडिरहेछन्। त्यति मजाकमा नसम्झिनु होला, यो आउनलाई चुनौतीपूर्णै छ,
कठिनाइ यात्राको सँगसँगै प्राकृतिक सौन्दर्य हेर्दै होइन।
कठिनाइ छ। अब 60-70 वर्षको बुढी आमै बुढा बाजे पनि आइरहनु भएको छ, तर घोडा चढेर जानुहुन्छ कि हिँडेर जानुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा भयो, थाहा भएन। तर हामीलाई पनि गाह्रो भइरहेछ आउँदाखेरि। जे होस् अलिकति मन स्ट्रङ छ, म आउन सक्छु भन्ने छ भने आउनु होला। तर मर्निङ वाक नगरेको, एक्सर्साइज नगरेको घोडा चढ्ने हो, अरू उपाय छैन। ल
ल धन्यवाद।
ल यहाँ बस तातो।
यस्तो मजाले हिमाल देखिरहेछ, तर कुहिरो मण्डल भइरहेछ। एकदमै चुनौतीपूर्ण यो उकालो लौरी भन्ज्याङको, लौरी विनायकको उकालो अब लगभग सकिन लागेको छ।
लौरी विनायक।
एकदमै उकालो छ यहाँनिर एकदम। यो त एकदम लाइफ फर्स्ट टाइम मेरो ट्रेकिङको एडभेन्चर नै हो यो। कहिले पनि यसरी यसरी हिँडेको थिएन, तर गाह्रो त एकदमै गाह्रो भइरहेको छ। यहाँबाट पनि अझै अब हामीलाई लगभग 2-3 घन्टा लाग्छ गोसाइँकुण्ड पुग्नलाई चाहिँ। यसरी लौरी टेकेर लौरी विनायकको उकालोमा हिँडिरहेछौँ। अब लगभग आधा भइसकेको छ यो उकालो।
भाइहरू कति फुर्तिलो यार।
अब माथि छ उकालो चाहिँ धेरै माथि। सो मौसम पनि एकदम मजाको छ। हिजो र आजको पानी परेको छैन, एकदम क्लियर मौसम। गोसाइँकुण्ड आउनको लागि चाहिँ एकदम मजाको मौसम छ। यो चुनौतीपूर्ण यात्रा सँगसँगै अब गोसाइँकुण्डको हाम्रो तीर्थयात्रा लगभग हामी नजिक नजिक छौँ। अब निकै नै रमाइलो यो प्राकृतिक सौन्दर्य देखेर चाहिँ आहा, साँच्ची नै नेपाल एकदमै पिसफुल छ। स्वर्गको टुक्रा हो नेपाल चाहिँ। यस्तो मजाले देखिरहेछ, हिमाल भयो चट्ट लाएर स्वर्ग छ साँच्ची नै नेपाल भन्नुपर्दा। घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अब समय मिलाएर यसरी ट्रेकिङ जानुपर्छ, घुम्नुपर्छ। यही हो, आउनुहोस् तपाईँहरू पनि। तर एकदमै चुनौतीपूर्ण छ यो गोसाइँकुण्डको यात्रा चाहिँ। लगभग 12 घन्टाको यो ट्रेकिङ पैदल यात्रा निकै नै कठिन नै हुनेछ। यति सोचे जस्तो चाहिँ छैन, गाह्रो छ। ल साथीहरू, यो चाहिँ लौरी बिनाको उकालो एकदमै कठिन र चुनौतीपूर्ण उकालो हो यो चाहिँ। गोसाइँकुण्ड आउँदा हाम्रो चाहिँ ठ्याक्कै 1 घन्टामा चाहिँ हामी अब माथि आइपुग्नु लागेको छौँ यो उकालो काटेर।
यात्रा जारी नै छ हाम्रो। यहाँनिर यसरी बस्ने ठाउँ पनि बनाइएको छ। फर्पुर नम्बर 55। यहाँ चाहिँ यसरी अब यो जनै पुगेको बेला भिडभाड हुन्छ, सुत्नको लागि चाहिँ यो यस्तो ठाउँहरू बनाइएको छ। एकदम रमाइलो छ, कठिन यात्रा। अब चाहिँ हामी लगभग लौरिबिनाय उकालो चाहिँ सकियो जस्तो लाग्यो। कति रमाइलो सुन्दर प्राकृतिक यस्तो रमाइलो छ यहाँनिर। चाहिँ अहिले यो लौरी विनायकको उकालो कटेर यहाँ गुम्बा डाँडामा आइपुगेका छौँ। लगभग 1 घन्टाको एकदम कठिन यात्रा सँगसँगै हामी चाहिँ लौरी विनायकको उकालो कटेर चाहिँ हामी यो गुम्बा डाँडामा आइपुगेको छ।
घाम लागिराखेको हुन्छ, उनीहरू सही हुन्छ
त्यो तल देखिराख्नु भएको चाहिँ यो गुम्बा डाँडा हो। यहाँनिर पुरै छाप्रोहरू छ।
ऊ त्यहाँ
यहाँनिर आएर चाहिँ तपाईँहरूले 5 स्टार होटल नखोज्नु होला। यहाँनिर यस्तै लग्जरियस के अरे यो छाप्रो मुनि सुत्न मिल्छ मजाले होइन।
उहाँ पारी नि बस्ती रहेछ,
यहाँ बास पाइँदैन भन्नु पनि परेन। यहाँ थुप्रै छाप्राहरू छ तल चाहिँ, त्यो छाप्रामा चाहिँ मजाले सुत्न पाइन्छ यहाँ यतै बसियो भने चाहिँ। अनि यो एकदम रमाइलो दृश्य, प्राकृतिकको सौन्दर्यले भरिएको यो नेपालको एकदम स्वर्ग जस्तो नेपाल छ हाम्रो नेपाल है। अनि धेरै नै कठिन छ यात्रा, जति कठिन भयो उति नै रमाइलो छ।
बाहिर पनि देखाउ न, यो सबैतिर मान्छेहरू पनि देखाउ।
अनि यो पारीतिर यो ल्याङट्याङ हिमालको के हो देखिराख्नु भएको छ।
अरू एउटा सोल्टी बिरामी पनि भयो
अनि यतापट्टि यो के हिमाल हो त्यो पनि देखिराख्नु भएको होला।
हाम्रो रवि सोल्टी
एकदम रमाइलो छ। आउनुहोस् गोसाइँकुण्डको यात्रा एकदम रमाइलोसँगै पनि एकदम कठिन पनि छ यो यात्रा, एकदम गाह्रो पनि, एकदम एडभेन्चर नै छ यो यात्रा चाहिँ। यहाँसम्म आउनलाई चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम गाह्रो भएर एकदम थकान मारिरहेको छ। पारिपट्टिको भ्यू पनि एकदम मजाको देखेको छ गाइस। यो हामी चाहिँ अहिले यो गुम्बा डाँडाबाट चाहिँ निस्किसक्यौँ। गुम्बा डाँडा समुद्री सतहदेखि 4150 मिटरको हाइटमा रहेको रहेछ यहाँनिर चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। हाम्रो ग्रुप धेरैजना मान्छेहरू हुनुहुन्छ गोसाइँकुण्ड जानको लागि। ल हेर्नुहोस् भ्यू यस्तो मजाले कुहिरो लागिरहेको छ, बाटो यस्तो छ। ल साथीहरू, यो गुम्बा डाँडा कटिसकेपछि उहाँ तल पनि यहाँ छाप्रो देख्यो भन्नु भएन, अलिकति क्लियर आएन क्या। त्यो पारीभित्रहरू पहाडहरू यस्तो निकै नै रमाइलो छ यहाँनिर चाहिँ, रमाइलो दृश्यहरू छ यहाँनिर। यो अवलोकन गर्दै हामी गोसाइँकुण्डको यात्रा अनि यो अवलोकन गर्दै यो प्राकृतिकको यो सौन्दर्य एकदम रमाइलो दृश्यसँग खेल्दै हामी चाहिँ अहिले जाँदैछौँ। थकाइ त एकदम थकाइ लागेको छ, एकदम एडभेन्चर नै भयो हाम्रो चाहिँ यो यात्रा। जीवनको पहिलोपटक, लाइफको फर्स्ट टाइम यस्तो ट्रेकिङ गरियो। र उहाँ तल खोला हेर्नुहोस् यस्तो मजाले देखिरहेको त, सर वाह, बाटो यस्तो छ वहाँ जाने चाहिँ। लगभग हाम्रो चाहिँ यात्रा भनेको हाम्रो चाहिँ 4 घन्टा हिजो चन्दनबारीसम्म, र अहिले चाहिँ हामी बिहान 5 बजे चन्दनबारीबाट हिँडेको 9:30 भनेपछि 9:30, 5, 6, 7, 8, 9, लगभग 4.5 घन्टा चाहिँ हामीलाई यहाँ यो के भन्छ यो लौरी विनायकको यो गुम्बा कट्नलाई चाहिँ लाग्यो। तर अलिकति गाह्रो भएको हुनाले चाहिँ समय अलिकति धेरै नै लागेको रहेछ। 4.5 घन्टाको समयमा हामी यहाँसम्म आइपुगेका छौँ। यात्रा एकदम रमाइलो भइरहेको छ, कठिन पनि भएको छ, यस्तै छ।
बाटो भनेको ट्रेकिङ जाने बाटो, गोसाइँकुण्डको बाटो यस्तै हो। कता कता यो हल्का तेर्सो बाटोहरू भेटिन्छ, नत्र प्रायः चाहिँ यस्तै उकालै हो यो ट्रेकिङ हिँड्ने। गाह्रो छ, एकदमै कठिन यात्रा छ। ल साथीहरू, यस्तो पहाड छ यता यो बाटो। अब यहाँबाट चाहिँ अलिकति तेर्सो तेर्सो छ। अब निकै नै कठिन यात्रा सँगसँगै अब धेरै धेरै गाह्रो भइसक्यो यो उकालो हिँड्दा हिँड्दा। निकै नै हाई एल्टिट्युडमा छ यो। यो समुद्री सतहदेखि लगभग हामी 4150को हाराहारीमा आइसक्यौँ होला। त्यस कारणले गर्दा यहाँ अलिकति लेग लाग्न सक्छ, अक्सिजन कमी हुनसक्छ, अक्सिजन लेभल, त्यसले गर्दा अलिक गाह्रो पर्ने हो। त्यही भएर मेडिकल टिप्सहरू चाहिँ अलिक बुझेर आउनुहोस्, अनि मेडिकलको सामानहरू लिएर आउनुहोस्। सकेसम्म तपाईँको ब्यान्डेज भयो, मुभ भयो, सिटामोलहरू चाहिँ लेकिन लाग्ने यस्तो यस्तो सामानहरू चाहिँ लिएर आउनु होला। तर सकिन्छ, यति गाह्रो चाहिँ छैन। रमाइलो छ यात्रा, तर अलिकति कठिन छ यात्रा चाहिँ। तर सोचेको भन्दा छुट्टै पारा छ। यस्तो पहाडको बिचबिचमा है, तल पुरै कुहिरो लागिरहेछ। अब कुहिरो आइसक्यो नि त बाटो। लगभग हामी अझै गोसाइँकुण्डको नजिक नजिक आइपुगेका छौँ, तर अझै पनि टाइम लाग्छ, 20-25 मिनट कति छ, समय लाग्छ होला अझै। यही बाटो हो, त्यो भिरको बाटो रेलिङ रट्ट लगाइदिएछ। हो यस्तो उकालो, अब पुग्ने बेलामा यो लास्ट उकालो रहेछ। यो उकालोले एकदमै गाह्रो भइसक्यो हामीलाई चाहिँ हिँड्न चाहिँ। समुद्री सतहदेखि अब चाहिँ हामी लगभग 4200 पोइन्टमा आइपुगे जस्तो अनुमान गरिरहेको छु मैले। त्यही भएर चाहिँ हामीलाई अलि माथि माथि आएपछि यो सास फेर्नलाई चाहिँ यो अक्सिजन लेभल कम भएको हुनाले अलिक गाह्रो चाहिँ हुँदो रहेछ। त्यही पनि हिँडिया छ र not easy to Gosaikunda travel है, निकै नै गाह्रो छ, एकदम कठिन यात्रा, निकै चुनौतीपूर्ण छ यो यात्रा चाहिँ। अहिले यो उकालो देख्दै निकै नै गाह्रो भइसकेको छ। ल साथीहरू, कुहिरो लाग्यो, नत्र त त्यो बाटो पुरै रहेछ। यो बल्ल बल्ल यो उकालो कटेर हामी यो फाइनली यो निकै कठिन उकालो यो कटिसक्यो, एकदम गाह्रो भयो। अब समुद्री सतहको लेभल लगभग हामी 4200 हाराहारीमा आयो होला दाइ होइन, त्यसको उचाइमा आइसक्यो होला हामी। त्यसले गर्दाखेरि अलिकति अक्सिजन लेभल पनि कम हुनाले यो उकालोबाट हिँड्न अलिकति गाह्रो भएको हो। अनि हामी चाहिँ यो अहिले ठ्याक्कै यो डाँडा आयो, यहाँबाट तल पुरै ओह्रालो। हामी चाहिँ अब यहाँबाट त्यो तल ओह्रालो बाटो झरेर सर ऊ त्यो माथि पुग्ने अब। गाह्रो छ, धेरै धेरै गाह्रो भइसक्यो। ओहो, उतै छ बाटो चाहिँ गोसाइँकुण्डको यात्रा। पर देखिरहेको तर त्यतै भन्ने यहाँ छु। जाउँ अब, कति लाग्छ समय, अहिले त पुरै गलेर गाह्रो पनि भइसकेको छ। ओहो, यस्तो ब्यागहरू चाहिँ नलिकन आउनु होला अहिलेको अवस्थामा, एकदमै गाह्रो हुन्छ यो उकालोमा। 10 किलोको ब्याग बोक्दा यो 50 किलो बोके जस्तो भइरहेको छ हामीलाई अहिले। त्यही भएर सामान्य कपडा एउटा ज्याकेट प्यान्ट लगाएर आयो भने चल्छ अहिले, त्यस्तो चिसो छैन। ल साथीहरू, फाइनली हामी चाहिँ गोसाइँकुण्ड आइपुग्नै लागेको छौँ। एउटा अलिकति माथि यो यहाँबाट चाहिँ यो नजिकै हो। यो कस्तो मजाको भ्यू छ यहाँनिरबाट। तल चाहिँ त्यो के कुण्ड भनेर नागकुण्ड अरे नदेखिँदो रहेछ यहाँबाट चाहिँ। यहाँ पहाडहरू कस्तो गजब छ भ्यू चाहिँ यहाँ।
यहाँ पनि गएकै छन् मान्छे, डरै थियो धुँदा बाँधेर झन्।
पहाडहरू खत्रै छ माथि। हामी यहाँको बाटो कहाँ हो कहाँ हो थाहा छैन।
ओह्रालै ओह्रालो भयो हाम्रो।
जय शम्भु, धन्यवाद।
अहिलेकालाई के छ भने अहिलेका सबै लोभी भए, पण्डित लोभी भए,
अब हामी आउन आइपुग्नै लागेको छौँ गोसाइँकुण्ड। लगभग 2-4 मिनट।
सत्ययुगका राक्षसहरू कलियुगमा गएर ब्राह्मण भए।
निकै नै गाह्रो भइसक्यो हामीलाई, निकै कठिन या चुनौतीपूर्ण यात्राको सँगसँगै अहिले हामी चाहिँ गोसाइँकुण्ड आइपुग्यो भने पनि हो। अब यहाँ अब जनेपुरीको तयारी, यो टहराहरू बनाएर चट्ट लाएर जनैपुरीको मेला चट्ट यहाँ बस्न सक्नुहुन्छ।
सही भन्नुभयो उहाँले, जे भन्नुभयो ठिक भन्नुभयो, 100% सही हो।
किन राक्षस हुन् नि पहिलाका, त्यही भएर।
यहाँ आइपुग्ने बेलामा चाहिँ यस्तो छ घरहरू, होटेलहरू। अब यो प्लास्टिक ओढाएको चाहिँ यो जनैपुरीको लागि मान्छेहरू धेरै भिड हुन्छ नि त, अनि यहीँ बस्न पनि सकिन्छ। यहाँको होटेलहरू भनेको यस्तै छ। फाइनली हामी गोसाइँकुण्ड चाहिँ आइपुग्न लाग्यो है।
यताबाट दाइ पूजा सेट लगेर जानु दाइ, सस्तो सस्तो।
यो समुद्री सतहदेखि कति हो र यो?
4480 भनेको छ।
4480।
यतातिर सार्वजनिक टोयलेट रहन्छ, के छ टोयलेट?
हजुर टोइलेट छ उता कि
त्यही हो, लङ टोयलेट बस्ने छैन रहेछ।
लङ टोइलेट बस्नु भयो उताबाट।
फाइनली हामी चाहिँ गोसाइँकुण्ड आइसकेका छौँ। बिहान 5 बजे निस्केको, हाम्रो टाढेको चाहिँ 10 बजे थियो, तर हामी चाहिँ अहिले यहाँ 11 बजे आइपुगेका छौँ। 5, 6, 7, 8, 9, 10, 11, लगभग 5-6 घन्टाको यात्रामा हामी गोसाइँकुण्ड पुगेका छौँ। निकै नै अहिले हावा चलिरहेछ।
टोयलेट बस्छ
ल साथीहरू, यो चाहिँ गोसाइँकुण्डमा फाइनली हामी चाहिँ गोसाइँकुण्ड आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गोसाइँकुण्डको ताल।
हुँदो रहेछ। आज हामीले त्यहाँ बादलमा नि
ल हेर्नुहोस्, दामी छ, बब्बाल। अलि हावा चलिरहेको, तर त्यस्तो चिसो चाहिँ छैन।
मुकुट लाएर
हामी चाहिँ अहिले यो एउटा टी सर्टमै उभिरहेका छौँ र त्यति चिसो चाहिँ छैन। एकदमै कठिन र एडभेन्चर छ यो यात्रा चाहिँ। हामीले लगभग बिहान 5 बजे हिँडेको, हामी चाहिँ अहिले 11 बजे चाहिँ यहाँ गोसाइँकुण्ड आइपुगेका छौँ। निकै कठिन र एकदम एडभेन्चरको साथ यो यात्रा हाम्रो आज सफल भएको छ। आउनु त हामी आइसक्यौँ, तर यहाँबाट अब कसरी फर्किने भन्ने एक प्रकारको अन्यलमा परिरहेको छौँ। र आउन त आइयो, तर जाँदा पनि जान नै पर्छ, गोसाइँकुण्ड जानै पर्छ भन्दै अब गोसाइँकुण्डको भिडियो यति नै। ल साथीहरू, फाइनल हामी चाहिँ स्नान गरिसकेर पनि पूजा गरेर यहाँबाट चाहिँ हामी निस्किन लाग्यौँ। अब हामी चाहिँ उहाँ परको तिर्सु धालामा गएर, ऊ त्यो पर छ तिर्सु धाला चाहिँ, त्यहाँ गएर चाहिँ हामी जल लिएर चाहिँ फर्किनेछौँ। आजको यात्रा गोसाइँकुण्डको एकदमै बबाल एडभेन्चर नै रह्यो यो यात्रा चाहिँ। कठिन यात्रा सँगसँगै एकदम कठिन यात्रालाई झेल्दै हामी चाहिँ गोसाइँकुण्ड फाइनली आइपुगेछौँ। अब निकै पर छ यहाँबाट चाहिँ, उहाँ पर गएर हामी चाहिँ जल लिएर फर्किनेछौँ। हजुर, चिसो छ, चिसो भन्दा त्यति चिसो नि होइन।
चिसो पो छ त यहाँ त।
अब यो नर्मल ज्याकेटले पनि हामीलाई काम दिइरहेको छ, अनि खासै त्यति चिसो होइन।
हाल्नु त हाल्नु मेरोबाट नि हाल्नु पऱ्यो।
अहिलेको मौसमको हिसाबले चाहिँ धेरै राम्रो छ।
अघि
त्यति बाक्लो ज्याकेटहरू, यो यस्तो हेभी हामीले बोकेको यो ब्यागहरू चाहिँ यस्तो चाहिँ नबोकिकन आउनु होला, एकदमै गाह्रो हुन्छ।
होइन खानासाना हेर्दै रहेछ, यतै खानासाना खाउँ अनि हिँड्दै जाउँ।
अब त्यही हो,
हिजो ठाउँ त पुग्छ न।
यो गोसाइँकुण्डको तिरैतिर हामी चाहिँ तिरैतिर यहाँ ठुलो छ गोसाइँकुण्ड।
तिरै तिर।
हामीले यहाँ स्नान गरेर पूजापाठ गरेर पूजा गरेर धुपसुप बालेर हामी चाहिँ त्रिशुल कुण्डमाथि जल लिनलाई चाहिँ जाँदैछौँ।
बक्के फुट्ने भएर, बक्के फुट्ने भएर बक्री।
आत्तिने गरी।
जिन्दगीको यात्रा निकै नै कठिन छ है साथीहरू।
अनि त्यही तालमा निराको बेलामा ज्यान खाल्टामा परेछ, मेरो ज्यानै चलेन भएको त्यही हो।
अब तपाईँ खाल्टामा सुत्ने नि होइन, तपाईँलाई त डाँडा सुताउनुपर्छ ट्याक्क।
त्यसरी त सोच्दिनँ म।
यहाँ माथि गएर चाहिँ जल लिएर आउने।
बरु मलाई भुइँमा केजी जानु भेट्नु
अहिले चाहिँ यहाँ अलिकति यो कुहिरोहरू लागेर हुसी लागिरहेछ गोसाइकुण्डमा।
तिलचोलै रहेछ वर्ल्डमा हाइएस्ट माथि भएको तिलचोलाई नै भन्दो रहेछ।
हर हर महादेव, शक्ति देऊ महादेव, हिँड्दै हिँड्दै थाकियो।
त्यो अहिले अरू कुरो हो, त्यो इन्डियनहरूले पनि त्यो स्थानमा रहेको ताल तिल्चो छ यस्तो यस्तो भनेर भनिरहेको थिएँ।
भनौँ न सधैँ हर हर महादेव। थाकियो
हामी के हो भने
थाकियो हो तपाईँ, थाकेको हो तपाईँ?
थाक्न चाहिँ थाक्यो भाइ।
हर हर महादेव भन्, शक्ति दिन्छ भगवान्ले।
अब हर हर महादेव भनेर शक्ति दिनुहुन्छ भन्ने कुरो त आशा मात्र हो, तर भन्न चाहिँ भन्छन् मान्छेले।
हिँड्दा हिँड्दा खुट्टा गलिसक्यो होइन।
खुट्टा गलिसक्यो, हर हर महादेव अहिलेसम्म 50 चोटि भनिसक्यो होला। तर आफ्नो एउटा आस्था बोकेर अथवा यो ट्रेकिङको हिसाबले घुम्नको लागि ठिक छ, तर सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ।
एकदम सङ्घर्ष, एकदमै चुनौतीपूर्ण होइन, एकदमै गाह्रो।
सङ्घर्ष छ, चुनौतीपूर्ण छ। हजुरहरूले यसो आउँदाखेरि यो युट्युबरले यो झुक्क्यायो भन्ने जस्तो नहोस्, तर एकदम सङ्घर्ष छ। हामी मानौँ 42 वर्षको बिहान मर्निङ वाक गर्छौँ, तैपनि यहाँ हिँड्दाखेरि मानौँ थलै पर्ने पो हो कि जस्तो अवस्था नै आउँछ। तर आफ्नो शरीरलाई अलिकति ख्याल गर्दै हिँड्नुपर्छ। यहाँ लुइँ लुइँ एकहोरो हिँड्न हुन्न, कहाँ ढल्ला भन्ने हुन्छ। राम्रोसँग आयो भने सकिन्छ, तर बिचमा दुई बास बसेर आउनु भने अलिक सजिलो हुन्छ, एकै बासले चाहिँ अलिक गाह्रो हुन्छ।
ल
ल यति भन्दै
त्यही हो, निकै कठिन यात्रा र चुनौतीपूर्ण छ यहाँनिर आउनलाई। अब अलि उमेर भएको मान्छेहरू चाहिँ अलिक गाह्रै हुन्छ। अनि यहाँनिर माथि 4280 भने कति भन्दा
4380।
4380 समुद्री सतहदेखि रहेको छ यहाँको उचाइ।
यहाँ गएर दर्शन गरेर आएर खाना खानु।
अनि त्यहाँ चाहिँ यहाँ चाहिँ त्यो भएर अलिकति अक्सिजन लेभल कम भएको हुनाले चाहिँ अलिकति होसियारपूर्वक अपनाएर आउनुपर्ने हुन्छ।
तर बिचमा दुईचोटि बास बसेर आउनु भने अक्सिजन लेभल पुग्छ।
यही हो गोसाइँकुण्ड।
डाइरेक्ट आउनु हुन्न नि अब। ए ख्याल
यहाँ चाहिँ त्रिशुल कुण्ड, यहाँनिर आएर चाहिँ टक्क गोसाइकुण्डमा स्नान गरिसकेपछि यहाँनिर एउटा त्रिशुल चढाएर यहाँ चाहिँ जल लिएर जाने ठाउँ चाहिँ यहाँ छ त्रिशुल कुण्ड। ल है साथीहरू, फाइनली त्रिशुल कुण्ड। ल है साथीहरू, हाम्रो आजको गोसाइकुण्डको यात्रा चाहिँ फाइनली कम्प्लिटली भएको छ। अनि गोसाइकुण्डको स्नान गरिसकेर चाहिँ हामी अब यहाँ त्रिशुल कुण्डको जल लिनलाई यहाँ त्रिशुल चलाएर जल लिएर आजको यात्रा यहीँ समाप्त भइसकेछ। हामी चाहिँ पछाडितिर देख्न हुनुहुन्छ यो गोसाइँकुण्ड हो साथीहरू। यो
पानी हालौँ त।
यहाँनिर शिव भगवान् सुतेको भनेको छ, तर यहाँनिर अलिक क्लियर चाहिँ देखेको छैन, अलिक नदेखिने रहेछ होइन।
होला नङपर एक 61 नम्बर सोङ्गो होला स्यारेर
ल है साथीहरू, हामी चाहिँ गोसाइकुण्डको यात्रा सकेर अब खाना खानलाई लागेको यहाँ छ।
61 नम्बर ल यासन ल
खापरो
खुर्सानी
हो भूत बन्द चाहिँ लो साइला 61 नम्बर सो
खाना मिठो छ।
सर्क्यो
ल ल ल ल ल ल
सर्क्यो त कहाँ
होइन,
सोल्टी के छ खाना कस्तो छ भन्नु पऱ्यो नि त यार।
खाना ठिक छ सोल्टी, सर्क्यो क्या।
भेरी गुड।
खाना पर्दैन के खोर्सानी चाहिने भने तपाईँलाई के के भन्नु?
यसो खाएँ मैले खुर्सानी लसुन।
खाना ठिक छ, यो नुन सुन पनि एकदम ठिक्क रहेछ मलाई। यतिको नुन मलाउनु खाने हो, प्रेसर त लदै घट्छ फेरि।
के गर्छ?
प्रेसर नुन कम छ नि। मिठो छ।
ल
यतापट्टि चाहिँ यहाँ सुत्ने ठाउँभित्र।
हजुर।
ल साथीहरू, हामी चाहिँ यहाँबाट खाना खाएर गोसाइकुण्डबाट चाहिँ हामी निस्क्यौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ गोसाइकुण्डको सक्सेसफुली कम्प्लिटली भइसकेको छ। तर गोसाइँकुण्ड यो अहिले कुहिरो लगाएर अहिले एकछिन पानी पनि परेको थियो, त्यसले गर्दा यहाँ तल देखिएको छैन राम्रोसँग। सयो पिगारी दामी दामी चुरी गाई। ल ल, गोसाइकुण्डबाट फर्किँदै गर्दाको यो दृश्य एकदमै रमाइलो छ। कुहिरो लागेर यस्तो भइरहेछ एकदम। सो यो ट्रेकिङ गर्ने बाटो